कावसोतीबाट बलुवाडाँडा कस्तो देखिँदो रहेछ, हामी त्यहाँ जाँदैछौँ है गाइजहरू। तपाईँलाई एकचोटि जुम गरेर देखाउँदैछु। हामी यो ठाउँमा जाँदैछौँ है त। ल गाइज, चट्ट पारेर
त्यो ठाउँमा पुगेर अवश्य पनि यो कावसोतीको दृश्यहरू पनि कैद गर्ने नै छु।
जुम गरेर देखाएको भ्यू टावर चाहिँ यही हो गाइज। म फाइनली म चाहिँ गाइज आइपुगेको छु भ्यू टावरमा है। भ्यू टावरबाट के के देखिन्छ तपाईँलाई अवश्य देखाउने छु है त। ल
बलुवा डाँडाबाट देखिएको यो कावसोती बजार हो भने यो देख्नु भएको चाहिँ केरुङ खोला हो गाइज। वरिपरिको हरियाली वन जङ्गलले पनि होला हेर्दै कति सुन्दर र शान्त देखिएको।
एकचोटि नारायण नदीतिर जाउँ है त, कहाँसम्म के देखिँदो रहेछ।
यो अगाडि देख्नु भएको सुन्दर बस्ती चाहिँ प्रगति नगर हो भने यो लास्टमा देखिएको नदी चाहिँ नारायणी नदी हो है गाइज।
फाइनल्ली फेरि हामी गाउँले कटेजमा आइपुगेका छौँ। यो what is this guy, what is this? Nanglo set भनेको यही हो। नाङ्ली नाङ्लोमा छ, नाङ्लो होला नि। यसमा चाहिँ के के आउँदो रहेछ? लोकल हो होइन यो चाहिँ ब्लड फ्रुट के अरे भन्नै आएन उसलाई नि। नाङ्लो सेट है गाइज, स्पेसल यो चाहिँ फेमस छ है यो ठाउँमा चाहिँ नाङ्लो सेट।
हाम्रो चन्द्र सूर्य अङ्कित नेपाली झन्डा लुतुक्क भिजेरै भए पनि यो मौसमको भरपुर फाइदा लिइरहेको जस्तो देख्न सकिन्छ।
यस्तो पानी परे पनि छाता ओढेर चाहिँ सायद फोटो भिडियो गरिरहनु भएको तपाईँ देख्न सक्नुहुन्छ। ल चट्ट पारेर गाइज है, यस्तो खालको छ है त। बलुवा डाँडाको एकदम भाइरल यो गाउँले कटेज हो। यो गर्मीको मौसममा, अहिलेको मौसममा चाहिँ एकदम बवाल लाग्छ मलाई यो ठाउँ चाहिँ, एकदम बवाल छ है यो ठाउँमा चाहिँ। हेलो हेलो गाइज, सेवा दर्शन नमस्ते, this me मनि राई भ्लग्स। गाइज अनि कस्तो हुनुहुन्छ तपाईँहरू? एकदम आराम कुशल हुनुहुन्छ होला। म पनि एकदम आराम कुशल छु। म चाहिँ अहिले नवलपुर सर्दीबाट हामी चाहिँ काउसतीतिर यसो एकछिन घुम्न जाउँ भनेर सहित हामी चारजना चाहिँ जान लागेको छौँ है। अब कावसोतीतिर हेरौँ टक्क हामी चाहिँ नवलपुर सर्दीबाट चाहिँ टक्क भर्खरै दुम्कीवास आइपुगेको छौँ है। यो चाहिँ दुम्कीवासको मेन हाइवे हो।
यो अगाडि देख्नुभएको पुल चाहिँ दुम्कीवासमा रहेको भाइरल पुल हो, जुन चाहिँ विनय खोलामा पर्दछ। केही समय अगाडि एउटा ओभरलोड बोकेर आएको इन्डियन ट्रक पास गर्ने क्रममा यो पुल भाँचिएको थियो। केही समय यात्रुहरूलाई तनाव भए पनि अहिले नयाँ पुल बनिएपछि यात्रुहरूलाई सहज भएको छ। यो अगाडि देख्नुभएको बाटो चाहिँ नवलपुर सर्दी जाने प्रवेशद्वार हो भने जहाँ नेपालकै सबैभन्दा ठुलो सिमेन्ट कम्पनी हङ्सी सिपम कम्पनी पनि रहेको छ। आजको हाम्रो सफल यात्राको क्रममा ड्राइभिङमा मेरो मित्र जम्बा आले हुनुहुन्छ भने अगाडि धनबहादुर खाङ्चा मगर र एकजना नयाँ मित्र हुनुहुन्छ। अहिले भने हाम्रो धनबहादुर दाइले हामी दुईजना हो भन्दै दुईटा औँला देखाइरहनु भएको तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी दुम्कीबास र यो अरुण खोलाको बिचको जङ्गलमा दौडिरहेको अवस्था छ। तपाईँ अगाडि देख्न सक्नुहुन्छ हामी लगभग लगभग अब अरुण खोला बजार प्रवेश गरिसकेका छौँ। यो चाहिँ दायाँ बायाँ देख्नु भएको यो चाहिँ अरुण खोला बजार हो भने अगाडि एउटा पुल पनि देखिन्छ। यो चाहिँ अरुण खोलाको पुल हो। अहिले हामी अरुण खोला बजारलाई बिदाई गर्दै हामी चोरमारातिर लम्किँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यो बाटोको दायाँ बायाँ यस्तो ब्युटिफुल हरियाली वन जङ्गलहरू, बिचमा रोडहरू यति सुन्दर यति रमाइलो देखिएको छ, मनै आनन्द हुने। भन्दा भन्दै हामी अब चोरमारा पनि प्रवेश गर्नु लागिसकेका छौँ। तपाईँ देख्नुहुन्छ अगाडिको यो डाँडापाखा खेतबारीहरू यस्तो झिलिमिली रमाइलो छ। भन्दै हामी अहिलेलाई चोरमारा प्रवेश गरिसकेका छौँ। गाइजहरू हामी चोरमाराबाट पनि हामी अगाडि बढिसकेको छौँ। अब हामी डन्डातिर जाँदैछौँ। स्पेसली यो डन्डा र चोरमाराको बिचको जङ्गल चाहिँ यति दामी छ कि यति दामी छ। त्यहीमाथि सिमसिम पानी परेर होइन यस्तो मौसम पनि यति खुलेको छ। हल्का हामी पानीमा हामी रुझिँदै हामी हिँडेका छौँ। यति आनन्द अनि यति हामीलाई यस्तो रमाइलो लागेको छ गाइजहरू। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ ब्युटिफुल, रियल्ली रियल्ली ब्युटिफुल जङ्गल छ है गाइजहरू। यति सुन्दर अनि रमाइलो वन जङ्गलको आनन्द लिँदै हामी कति छिटो डन्डा कावसोती पनि प्रवेश गरिसकेका छौँ, पत्तै भएन। आज खासमा हाम्रो यातायाततिर सानोतिनो काम भएकोले गर्दा हामी कावसोती आएको थियौँ, तर हाम्रो काम चाँडै सम्पन्न भएको कारणले गर्दा हामी अचानक एउटा प्लान बनायौँ कि हामी बलुवाडाँडा भ्यू टावरतिर गएर हावा खाने प्लान बनाएर अब हामी बलुवाडाँडा भ्यू टावरतिर जाँदैछौँ। अहिले हामी भर्खरै कावसोतीको फलफुल चोकबाट हामी भित्र प्रवेश गरिसकेको छौँ। यो बलुवाडाँडा भ्यू टावर आजभोलिको मौसमको लागि एकदम सुइटेबल ठाउँ हो। हामी अहिले कावसोतीमै छौँ।
तर यो काउसतीबाट चाहिँ यो बलुवा डाँडाको भ्यू टावर कस्तो देखिँदो रहेछ है, तपाईँलाई जुम गरेर देखाउँदैछु, एकचोटि हेर्नु होला कस्तो देखिँदो रहेछ। ल एकदम एकदम दामी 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 दामी, नजिकबाट हेर्दा यस्तो देखिँदो रहेछ है। म अहिले यो भ्यू टावरको टुप्पोबाट पनि फेरि हाम्रो काउसतीको भ्यूहरू दृश्यहरू चाहिँ अवश्य देखाउने नै छु है। मेरो चाहिँ यो सेकेन्डचोटि हो यो भ्यू टावर चढ्ने चाहिँ। योभन्दा पहिले पनि म एकचोटि अलरेडी चढिसकेको छु यो भ्यू टावरमा चाहिँ, फेरि यो चाहिँ दोस्रोचोटि जाँदैछु है त। अनि यो बलुवा डाँडाको स्पेसल गाउँले कटेजको चाहिँ नाङ्लो सेट एकदम प्रसिद्ध छ, त्यो पनि हामी आज खानु भनेर जाँदैछौँ है त गाइसहरू। काउसतीबाट यो बलुवा डाँडा पुग्नु चाहिँ खासै धेर समय लाग्ने रहेनछ। यदि हामी बाइकमा गइयो भने लगभग हामी आधा घन्टामा आरामले पुग्नु सकिने रहेछ यो ठाउँमा।
ल अब हामी चाहिँ पहाडतिर चढ्दैछौँ है गाइजहरू। ल हामी लगभग तलको समतल भाग सकिएर हामी चाहिँ अब माथि हाइटतिर चढ्दैछौँ। माथि तपाईँ देख्नुहुन्छ डाँडा काँडा पहाड हरियाली वन जङ्गल एकदम रमाइलो देख्न सक्नुहुन्छ। दायाँ बायाँ चट्ट सालघारी बिचमा यस्तो बाटो है, यो किसिमको छ है बाटो चाहिँ अलिकति हरेक ठाउँको एकदम टर्निङ टर्निङ छ। बाटो पनि not bad, यतिको ठिकै छ, सबै पिचै गरेको छ। अनि अहिले हामी चाहिँ माथि भ्यू टावर पुग्नु लाग्यौँ। बलुवा डाँडा पुग्नुलाई हामी अब केही समय बाँकी छ। ल है गाइजहरू, फाइनल्ली हामी बालुवा डाँडा लगभग लगभग आइपुग्नु लाग्यौँ। तपाईँ देख्नुहुन्छ यो बालुवा डाँडाको भ्यू टावर चाहिँ। अहिले त भ्यू टावरमा चढेर पनि तलको दृश्यहरू के कस्तो हुन्छ तपाईँलाई देखाउने छु है गाइजहरू। ल चट्ट चिसो भएको छ, तपाईँ तल देख्नुहुन्छ नारायण नदी बगिरहेको सला ल ल ल ल ल। अगाडि चाहिँ टक्क बालुवा डाँडा, यहाँ आएपछि पुरा चिसो भइसक्यो है गाइजहरू, मौसम चाहिँ एकदम बबाल छ। ल है साथी, ल गाइजहरू, यो चाहिँ बलुवा डाँडाको भ्यू टावर हो, यस्तो दामी देखेछ अहिले होइन। अघि म काउसेटीबाट जुम गरेर देखाएको भ्यू टावर चाहिँ यही हो गाइज। म टक्क फाइनल्ली आइपुगेँ। बाटो चाहिँ फेरि खत्तम रहेछ गाइज, यो त हिले हिले रहेछ। भ्यू टावर चाहिँ यो कति तला रहेछ, 1 2 3 4 5 6 तला रहेछ क्या गाइजहरू। ल फाइनली म चाहिँ गाइज आइपुगेको छु भ्यू टावरमा। अरू हामी जम्मा 4जना आएको हो, अनि 3जना साथीहरू चाहिँ नआउने भन्नुभयो, अलिकति हिँड्नुपर्छ नि त, बाइक तल छोडेर हिँड्दै आएको। त्यही भएर म चाहिँ फेरि यसो तपाईँलाई यसो भिडियो पनि बनाऊँ देखाउँ पनि भनेर चाहिँ म चाहिँ हिँड्दै आएको टक्क भ्यू टावरमा आइपुगेको छु है। भ्यू टावरबाट के के देखिन्छ तपाईँलाई अवश्य देखाउने छु है त। ल म लागेँ भ्यू टावरतिर है त। हुन त योभन्दा पहिले नि एकचोटि म यो भ्यू टावर त आएको हो, एकचोटि चढेर गएको हो, तर त्यति बेला पानी आएको थियो, त्यही भएर खासै सोचे जस्तो रमाइलो भएन भनौँ न। त्यो सर्वप्रथम त तपाईँलाई यो वरिपरिको दृश्यहरू देखाउन चाहेँ, यस्तो बवाल छ होइन। ल हेर्नु त गाई, ल तपाईँ देख्न सक्नुहुन्छ नि ऊ त्यहाँदेखि ल यो नारायण नदी बगेको सरर यसरी बगेर गएको देख्न सक्नुहुन्छ तपाईँ। यस्तो बवाल छ है यो भ्यू पनि, यस्तो दामी छ। ल सर यता लगेर चाहिँ यता चाहिँ जङ्गलहरू पनि बवाल देखिएछ, जङ्गल टक्क पारेर यो किसिमको छ है गाइजहरू। ल अब म माथि भ्यू टावरमा चढेँ है त, कस्तो रहेछ त्यहाँ पनि देखाउने छु तपाईँहरूलाई। ल म भित्र प्रवेश गरेँ। पहिला आउँदा चाहिँ यहाँ पानी पानी थियो, अहिले चाहिँ पानी रहन्छ, खासै त्यस्तो चेन्जेस त केही देखिनँ। पहिले पनि यस्तै भित्तातिर के के लेखेको थियो, अझै पनि त्यस्तै देखिरहेको छु। फाइनल्ली म माथि टपमा निस्किन लागेँ, यो चाहिँ छैटौँ तलामाथि चाहिँ। ल फाइनल्ली म डाँडाको भ्यू टावरमा आइपुगेको छु। तपाईँ देख्नुहुन्छ एकदम बवाल दृश्यहरू पनि यहीँ वरिपरि एकदम सही लाग्यो गाइजहरू। ल वा होइन न, यस्तो सास पऱ्यो कि। ल हेर्नु है चट्ट यो नारायण नदी तपाईँ देख्नुहुन्छ यसरी बगेको सर्र पारेर कहाँसम्म देखिन्छ, यस्तो बवाल देखिन्छ है नारायण नदी टक्क यता होइन। यो वन नेपालको धन त्यसै भनेको होइन, यो वन जङ्गलहरू नि यस्तो दामी देखिएको छ होइन, क्लियरली मौसमले साथ दिएको छ आज चाहिँ। बलुवा डाँडाको भ्यू टावरबाट देखेको दृश्यहरू चाहिँ यो किसिमको रहेको छ।
यो अगाडि देख्नुभएको खोला चाहिँ हाम्रो केरुङ खोला हो भने त्योभन्दा अगाडिको यो बस्तीहरू चाहिँ हाम्रो काउसती डन्डाहरू स्पष्ट रूपमा देख्न सकिन्छ। यति दामी ब्युटिफुल देख्न सकिन्छ। मौसमले नै आज राम्रै साथ दिएको अवस्था छ। ल यो किसिमको रहेको छ हाम्रो बलुवा डाँडाबाट देखिएको काउसतीको भ्यूहरू चाहिँ एकदम बवालै चाहिँ मलाई चाहिँ खत्रै लाग्यो। तपाईँहरू पनि आउन सक्नुहुन्छ यो ठाउँमा त्यो दृश्य हेर्नुलाई है त गाइजहरू। चट्ट यो अगाडि देख्नुभएको चाहिँ यो केरुङ खोला हो। यो केरुङ खोलाको शिरमा चाहिँ पहिरो गएको देखिन्छ, ठुलो पहिरो गएको देखिरहेको छु। एकदम बवालै छ है, बवालै छ गाइज। अनि हरियो वन नेपालको त त्यसै भनिएको होइन। यो केरुङ खोलाको वारिपारीतिर एकदम हरियाली वन जङ्गलहरू यस्तो मनमोहक रमाइलो देख्न सकिन्छ। एकदम दामी लाग्यो है गाइज मलाई चाहिँ यो ठाउँ।
टक्क तपाईँ अगाडि देख्नुहुन्छ यो चाहिँ बलुवा डाँडाको हाम्रो गाउँले कटेज पनि यहाँ देख्नुहुन्छ।
हाम्रो साथीहरू चाहिँ त्यहीँ गएर मलाई वेट गरिरहेछन्।
यो बलुवाडाँडा आउने बाटो चाहिँ लगभग बालुवा डाँडाको वरिपरिसम्म पिच भएको छ भने योभन्दा अगाडिको भागहरू चाहिँ अझै कच्ची नै स्पष्ट रूपमा देख्न सकिन्छ। अब चाहिँ बलुवा डाँडाको भ्यू टावरबाट एक नजर नारायणी नदीतिर नजर लाउने त कस्तो दृश्य देखिँदो रहेछ। तपाईँले ट्याक्कै यो अगाडि देख्नुभएको चाहिँ यही हो नारायणी नदी, स्पष्ट रूपमा देख्न सकिन्छ हैन। अनि त्यसपछि थोरै अगाडि देख्नुभएको यो बस्ती चाहिँ यो चाहिँ प्रगति नगर रहेछ। एकदम ब्युटिफुल देखिएको छ यो ठाउँ पनि। अनि यो वन जङ्गलहरू यति हरियाली, यति सुन्दर, यति दामी लाग्यो क्या।
ल गाइज, म चाहिँ अब फाइनल्ली हाम्रो बलुवा डाँडाको भ्यू टावर टपमा पनि चढेको छु। टपमा पुगिसकेको अवस्था छ, तपाईँ देख्नुहुन्छ। यता नारायणीको तिर पनि तपाईँ देख्नु, अझै जुम गरेर पनि देखाइसकेको छु, फेरि पनि देखाउनुवाला छु होइन। सर हेर्नु त नारायण त्यहाँ बगिरहेको छ यसै सर होइन, टक्कै यो किसिमको छ। अनि भर्खरै हामी चाहिँ यही बाटो आएको, तपाईँ देख्नुहुन्छ यो बाटो आएको हामी कावसोती हुँदै चट्ट कावसोती बजार पनि त्यहाँ देख्नुहुन्छ, बबाल बजार छ होइन। त्यहाँबाट चट्ट हामी कावसोती बजार होइन। अनि त्यसपछि यताको उयो हेरौँ न वन जङ्गलहरू कस्तो बबाल छ। ल गाइज, ल यस्तै हरियाली वन जङ्गल यस्तो बबाल छ गाइजहरू, एकदम स्वर्गको अनुभूति भयो के गाइजहरू। ल यता हेर्नुहोस् ल, चट्ट हरियो वन नेपालको धन, त्यसै भनेको होइन, यस्तो दामी के वन जङ्गल सर्र छ। तल पनि हेर्नु न, ओ my God होइन, दामी छ गाइज है, दामी छ है। दामी। ल चट्ट यो के खोला हो, यो माथिदेखि बगेर खोला, माथि पहिरो पनि गएको देखिन्छ, पहिरो गएको रहेछ। चट्ट यसो सर्र पारेर यहाँ तल एउटा स्कुल पनि देख्नुहुन्छ तपाईँ, सायद यो सरकारी स्कुल होला चट्टकारी हेर्दाखेरि। अनि टक्क यता देख्नुहुन्छ यो चाहिँ मेन बलुवाडाँडा चाहिँ त्यहाँ हो, त्यहाँ गाउँले कटेज छ। हाम्रो साथीहरू त्यहीँ वेट गरिरहेको छ, म चाहिँ कटेजमा गएर चिया नास्ताहरू खाने प्लान गरिरहेको छौँ। त्यसपछि टक्क फेरि हामी नारायणतिर आयौँ, यति सर्र यति मिठो हावा क्या, यस्तो बवाल छ गाई चाहिँ, मलाई चाहिँ सही लाग्यो गाई चाहिँ। ल चट्ट पारेर है त ठाउँमा होइन, एकदम शीतल हुँदो रहेछ, हावा चिसो चल्ने रहेछ होइन। त नारायणको तिर तपाईँ देखिहाल्नुभयो, यता कावसोती, यता हरियो वन जङ्गल होइन, सर्लक्क परेको छ। र यो सबैलाई छोडेर चाहिँ अब म चाहिँ तलतिर झरेँ, यहाँ गाउँले कटेजतिर जानुपर्छ। साथीहरू चाहिँ वेट गरिरहनु भएको छ, एकदम हतार गरिरहनु भएको छ नि त होइन। चट्ट ल यस्तै छ, अब म गर्दै म त झरेँ है त गाई चाहिँ। ल तपाईँहरू पनि यो ठाउँ आउनु चाहनुहुन्छ भने काउसतीदेखि धेरै टाइम लाग्दैन है, लगभग बाइकमा आधा घन्टामा चाहिँ यो ठाउँ आइपुगिनु रहेछ है गाई चाहिँ। ल यस फोहोरहरू कलेक्सन गरेर राखेको रहेछ, टोइलेट बाथरुम टोइलेट यता रहेछ, खै खासै प्रयोगमा आयो जस्तो लागेन। सर यस्तो छ है गाई चाहिँ। ल बलुवा डाँडाको यो भ्यू टावरबाट पनि म यता फर्किसकेँ गाई चाहिँ। तपाईँ देख्नुहुन्छ माथितिर एकदम दह्रो घाम लागेको छ अहिले चाहिँ, एकदम घाम लागेको छ। उता फेरि केटाहरूले फोन गरेर भने ल छिटो है नाङ्लो सेट आइसक्यो भन्छन्। त्यो सर हरियो कति कति दामी देखिएको छ होइन, यो के को घाँस हो है, यस्तो बवाल देखिएको छ कि यो पनि दामी लागेको छ गाई। ल चट्ट पारेर अगाडि बलुवा डाँडाको बोर्ड देख्नुहुन्छ, यहाँ चाहिँ हाम्रो गाउँले कटेज बलुवाडाँडा 100 मिटर अगाडि, 100 मिटर पनि छैन होला, यता 30 मिटर जति होला। फाइनल्ली फेरि हामी गाउँले कटेजमा आइपुगेका छौँ। योभन्दा पहिले पनि यहाँ आएर भवाल रमाइलो नाचगान गरेर हिँडेको, माथि केटाहरू टक्क खाइपिई गरेर। पहिले चाहिँ हामी चाहिँ यो हुँदा चाहिँ आएको हो, यो चाहिँ थिएन है, पछि नयाँ बनाएर छ, यो हुँदा होला क्या। यहाँ चाहिँ हामी आएको थियौँ, एकदम रमाइलो गरेको थियौँ। त्यति बेला पानी एकदम भव्य परिरहेको थियो त्यति बेला, अहिले चाहिँ पुरा भव्य घाम लागिरहेको छ एकदम। जम्मै केटाहरूले के गर्दैछ माथितिर हेरौँ न, लास्ट गर्मी छ गाइज। ल ओहो ल केटाहरूले पुरै पुरै फाक गरिसकेछ नि त यहाँ यार गाइज। ल ल देख्नुहुन्छ है हाम्रो केटाहरूले पुरा यहाँ व्यवस्था गरेछ। What is this guy, what is this? ए एकपल्ट भ्याइसकेको हो, भएन नि यो त यार। सर ल ल गाइजहरू के अरे यसले नाङ्लो सेट अरे, नाङ्लो सेट भनेको यही हो, नाङ्ली नाङ्लोमा छ नाङ्लो होला नि। ल देख्नुहुन्छ गाइजहरू टक्क यो नाङ्ली सेट अरे है। ल यसमा चाहिँ के के आउँदो रहेछ? लोकल हो होइन यो? यो के चटपटे अचार, यो के अरे आलु के के जति होला, मोमो पनि रहेछ यहाँ, के अरे sausage रहेछ, momo रहेछ, यता पनि के अरे फ्रेन्च फ्राई भन्छ, चाउमिन पनि रहेछ होइन।
Momo fry, sausage fry, momo fry, momo
अनि टक्क यहाँ चाहिँ के भन्छ यसलाई, कुकमेन भन्नु त के अरे यसलाई, पापड है, टक्क रहेछ। गाइजहरूले चाहिँ यहाँ पुरा दनका लगाइसकेको छ। मलाई अलिक घट्टा लाग्यो नि यार, म ढिलो गर्दैन। यस्तो छिमेकी सिस्टरहरू पनि हुँदो रहेछ यहाँ। छिमेकी सिस्टरहरूले त दुई नाङ्लो भ्याइसक्नु भएको छ है। ल म ढिलो आइपुगेको छु। ल टक्क यहाँ यसरी नेपालको झन्डा पनि राखेको छ, राखेको गरेको छ, खुसी लाग्यो पनि है। ल गाइज फाइनली हामी नाङ्लो सेट अब दबाउने है, दबाउने गाइजहरू चट्ट पारेर है, ल यसरी टक्क चट्ट पारेर गाइजहरू ल है त। बलुवा डाँडाको यो गाउँले कटेजमा चाहिँ यो किसिमको आइटमहरू पाउँदो रहेछ। नाङ्लो सेट यहाँ चाहिँ कति आइटम हुन्छ भने यहाँ भ्याइसकेको छ नि त नि।
यहाँ धेरै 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 आइटम भइसक्यो। यहाँ दुई चार आइटम भइसक्यो।
यहाँ दुई तिन आइटम चाहिँ भ्याइएछ। मोमो थियो, बफ के अरे बफ थियो, त्यसपछि स्टिम थियो, फ्राई थियो तिनवटा, अनि त्यसपछि यो के अरे फ्रेन्च फ्राई छ, यसपछि के अरे हाम्रो चाउमिन, त्यसपछि यो पापड सापड काँक्रा साँक्रा अग्रम बग्रम होइन, यता के के चट्ट चट्ट चट्ट, अनि बिचमा चाहिँ के अरे चाहिँ ब्लड फ्लू के अरे भन्नै आएन उसलाई नि, बर्ड फ्लू, बिचमा चाहिँ ब्लड फ्लू हाँस उठेको आएछ लगाएछ।
स्टिम फ्राई के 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 थियो, यता आलु साँधेको थियो, के के के। Bird food, bird food, बोल।
यस्तै है, बेला मौकामा यसो हल्का रमाइलो गर्नुपर्छ। हामी चाहिँ अब नवलपुर सर्दीमा बस्छौँ के अरे, त्यहाँ चाहिँ एकदम धेरै गर्मी छ क्या, अन्त गर्मीलाई चाहिँ यसो यो डाँडामा आएर एकछिन भए पनि यसो त्यसलाई चाहिँ बिर्सिदिउँ भनेर चाहिँ यो ठाउँमा आएको। चट्ट हामी चिसो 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 पेय पदार्थ यताउता अग्रम बग्रम छ होइन, सबै नाम नलिउँ होइन, त्यस्तै हो। यता धन्दै हाम्रो डम्बर भाइ अनि यता हाम्रो नयाँ ब्रदर हुनुहुन्छ, नाम त सोधासोध भएको छैन, पछि परिचय गरेर।
मैले त चिनेको छैन। गुप्ताको भाइ के, गुप्ताको भाइ
ए उहाँ गुप्ता टक्क है गाइजलाई यो किसिमको चाहिँ चट्ट पारेर हामी चाहिँ आज चाहिँ बलुवा डाँडामा एकदम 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 आनन्द, स्वर्ग त हुनु फर्किएको छैन, त्यस्तै अनुभूति भयो, यस्तै हुन्छ होला क्या, एकदम शीतल एकदम आनन्द सही लाग्यो।
मेरो घर भन्नु यतापट्टिको त्यो मोटे थियो नि, टिपर थियो नि पहिला, भए त अनि
यो नाङ्लो सेट है गाइज, स्पेसल यो चाहिँ फेमस छ है यो ठाउँमा चाहिँ नाङ्लो सेट। पहिले पनि आएको हो, तर नाङ्लो सेट चाहिँ हामी त्यति बेला खाइएन, त्यति बेला चाहिँ हामी डल्लै कुखुरा लगभग चाहिँ भूत लाँदा पुरा हानिदिएको थियौँ होइन। यसपालि चाहिँ नाङ्लो सेट है टक्क पारेर गाइजहरू ल पारा ल्यायो, अलिक पारा ल्यायो, डम्बर ल्याइन्छ अलिअलि। ल है गाइज, हामी यो बलुवा डाँडाको गाउँले कटेजमा चाहिँ टक्क चिया नास्ता खाइयो। अब चाहिँ हामी चट्ट कावसोती हुँदै नवलपुर सर्दीतिर फर्किँदैछौँ। अहिले मौसम पनि एकदम क्लियर छ, बवाल देखेछ सिनहरू पनि होइन। एकचोटि हाम्रो तल देखेको चाहिँ प्रगति नगर अरे गाइजहरू। ल प्रगति नगरको यसो भिडियो हेरौँ है। प्रगति नगरभन्दा थोरै अगाडि चाहिँ नारायणी रिभर छ है। रात पनि पर्नु लाग्यो, हामी पुग्नु धेरै टाढो छ नि त। यहाँबाट हामी कावसोती दुम्किया दुम्किया हुँदै सर्दी बगैँचा जानुपर्ने हो, त्यही भएर केही टाइम लाग्छ भनेर चाहिँ हामी चाहिँ हिँडिरहेछौँ। यहाँ हाम्रो भाइहरू फ्यामिलीहरू टक्क बसिरहनु भएको छ होइन, एकदम बवाल छ है। तपाईँहरू पनि आउनुहोस् यो ठाउँमा।
हेलो हेलो,
ह्यान्डसम सुनिल थापा मगरबाट मनि राई भ्लग, यहाँ ब्रदरलाई पनि सब्सक्राइब गरिदिन्छु भन्नुभएको छ।
के हो च्यानलको नाम दाइ?
ओ ल यो केरुङ्गो खोला अगाडि देख्नु भएको छ तपाईँले, चट्ट परेको यो चाहिँ केरुङ्गो खोला रहेछ है गाइजहरू। ल हामी यो बलुवा डाँडामा रहेको गाउँले कटेजबाट चाहिँ हामी बिदा माग्दैछौँ। तपाईँहरू यसो देख्न सक्नुहुन्छ पानी अझै सिमसिम परिरहेछ। ए पानी परे पनि हामी चाहिँ जान लागेको छौँ। चट्ट पारेर अगाडि तपाईँ देख्नुहुन्छ यो चाहिँ बलुवा डाँडाको भ्यू टावर है।
तपाईँहरू राम्रोसँग देख्नुहुन्छ यो दुईजनाले चाहिँ यो बलुवा डाँडाको भ्यू टावरबाट अब यस्तो पानी परे पनि छाता ओढेर चाहिँ सायद फोटो भिडियो गरिरहनु भएको तपाईँ देख्न सक्नुहुन्छ। ल चट्ट पारेर गाइस है, यस्तो खालको छ है त। तपाईँहरू पनि आउनुहोस् है गाइस, यो बलुवा डाँडाको एकदम भाइरल यो गाउँले कटेज हो। यहाँ चाहिँ एकदम मलाई पनि सही लाग्यो। यो तिनचोटि आउँदा चाहिँ सायद अब एकदम बवाल तरिकाले आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सेकेन्ड टाइम हो, अझै आइन्छ होला जस्तो लाग्यो मलाई, किनभने यो ठाउँै यस्तो छ क्या। यो गर्मीको मौसममा, अहिलेको मौसममा चाहिँ एकदम बवाल लाग्छ मलाई यो ठाउँ चाहिँ। त्यही भएर अझै पनि हामी आउन सकिन्छ यो ठाउँमा चाहिँ। तपाईँहरू पनि आउनुहोस्। यो काउसतीबाट हाफ एन आवरमा हामी यो ठाउँमा आइपुगिन्छ। यस्तो बवाल ठाउँ छ, तपाईँहरू देख्नुहुन्छ होइन, गाउँले कटेज चट्ट पारेर होइन, यसो गरेर टक्क होइन। अनि तपाईँहरू देख्नुहुन्छ तल नारायणीको तीरहरू होइन, प्रगति नगर, थोरै अगाडि कावसोती, अनि नेपालको झन्डा त फराफरा देख्नु भएको छ नि तपाईँहरूले होइन गाइज। ल भने एकदम बवाल छ यता ठाउँहरू पनि। अस्ति फर्स्ट टाइम आउँदा चाहिँ यता पनि थोरै अगाडिसम्म गइयो थियो, तर आज समय र परिस्थितिले गर्दा जानु पाइएन। तर ल thank you so much. ल मेरो भिडियोलाई माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् यति, किनभने तपाईँको माया साथ सपोर्ट मलाई एकदम खाँचो है त। तपाईँले अगाडि देख्नु भएको छ यो बलुवा डाँडाको भ्यू टावर है त। ल एकदम बवालै देखेछ है गाइज। ल भर्खरै पानी आएर चट्ट रहेको अवस्थामा यो बलुवा डाँडा चाहिँ यस्तो छ। तपाईँहरू देख्नुहुन्छ गाउँले कटेज भनेर माथि लेखेको देख्नुहुन्छ, पर पनि गाउँले भनेर लेखेको छ। एकदम बवाल छ है यो ठाउँमा चाहिँ एकदम। ल अब हामी चाहिँ काउसतीतिर लाग्यो है त गाइज। ल चट्ट पारेर यता हाम्रो डम्बर आले मगर डम्बर भाइ। ल ल चट्ट पारेर हामी बलुवा डाँडाको सर्र हावा खाँदै चाहिँ अब हामी कावसोती हुँदै, त्यसपछि डन्डा, त्यसपछि चोरमारा हुँदै, अनि अरू खोला हुँदै, दुम्कीबास हुँदै चाहिँ हामी नवलपुर सर्दीमा प्रवेश चाँडै गर्नेछौँ है गाइजहरू। चट्ट पारेर यति मिठो हावा चलेको छ अहिले नवलपुर सर्दीमा त गर्मीले भुतुक्कै भएको होला नि, हामी त कति आनन्द छ होइन डम्बर ब्रदर? हामी चाहिँ बलुवा डाँडाबाट चट्ट पारेर हामी ओह्रालो लाग्यौँ है, अब काउसतीतिर जाँदैछौँ। तपाईँ यो दृश्य देख्नुहुन्छ, यति ब्युटिफुल, यति सुन्दर, लोभ लाग्दो तपाईँ देख्नुहुन्छ है। सर अब ओह्रालो बाटोमा चट्ट पारेर हामी जाँदैछौँ। पछाडि चाहिँ हाम्रो ह्यान्डसम ह्यान्डसम ब्रदरहरू आउँदै हुन्छ है। ल चट्ट पारेर ल अब यसो गर्दै हामी चाहिँ सर हावा खाँदै हामी चाहिँ काउसतीतिर जाँदैछौँ। ल है गाइस, हामी बलुवा डाँडाबाट पनि लगभग लगभग हामी तल काउसतीको समतल भूभागमा आइसकेको अवस्था छ।
आजको हाम्रो बलुवा डाँडाको यात्रा पनि एकदम रमाइलो भयो र यो यात्रामा साथ दिनुहुने मेरो मित्र डम्बर आले मगर, धनबहादुर दाई र अर्को नयाँ मित्रलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई मेरो एउटा विनम्र अनुरोध छ कि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गरी आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईँहरूको साथ सपोर्टले मलाई धेरै हौसला मिल्नेछ भन्दै आजको बलुवा डाँडाको भ्लग यहीँ अन्त गर्न चाहन्छु। सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिलेलाई बिदा माग्छु। धन्यवाद।